To my dear Kaila, I was a little late to be your first, but I want all of my last to be with you.
उही हो, अरू त उही छ एकजना, होइन?
नै हुनुभयो त सर।
के भन्ने हो सर, म त छक्क परिसकेँ। आयो।
15 Pro Max 512 GB, अगाडि पनि देखाइदिनु sir.
Happy Valentine Day, Puku. Take care. Love you so much.
To my dear Kaila, the day I met you, I found my soulmate. My missing piece, you complete me. I was a little late to be your first, but I want all of my last to be with you. You are my everything made sense. You are my happiness and joy in all that you do. Thanks for being such an important part of my life. And lastly, I give you this rose flower bouquet to say I love you forever. Yours, Puku. Yours, Puku. Dash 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 dash, नाम मेन्सन नगरौँ। यो स्विट म्यासेज सँगसँगै हामीसँग रहेको छ ब्युटिफुल फ्लावर बुकेको साथमा हामीसँग रहेको छ आज Valentine's Day special gift, iPhone 15 Pro Max 512 जीबीमा रहेको छ है। यो पनि व्हाइट कलरमा रहेको छ र आज भ्यालेन्टाइन्स डे स्पेसल एकदमै स्पेसल गिफ्ट पनि पाउनु हुँदैछ। र त्यसको साथमा अब हामीसँग छँदैछ अब यसमा यो टेम्पर ग्लास कभरको साथमा यो एडेप्टरहरू त आइहाल्यो, होइन? अनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ उहाँको माया, केयर, रेस्पेक्ट हो। अनि सो ब्रदरलाई केही पनि थाहा छैन, अनि उहाँ एकदमै एक्साइटेड, नर्भस अनि डराउँदै आइराख्नु भएको छ। Let's see, हेरौँ उहाँको रियाक्सन चाहिँ कस्तो हुनेवाला छ। साथमा हामीसँग चक्लेट छ, फोटो प्रिन्टेड कुसन रहेको छ र cake, Happy Valentine's Day cake अनि फ्लावर बुकेहरू रहेको छ। Let's see, हेरौँ उहाँको रियाक्सन चाहिँ कस्तो हुनेवाला छ। अनि इफ हजुरहरू पनि चाहनुहुन्छ, आफ्नो मान्छेले स्पेसल फिल गराउन चाहनुहुन्छ भने कनेक्टिङहरूलाई सम्झिनु होला। Let's go.
भन्नुपर्ने चाहिँ के भन्दाखेरि उहाँले चाहिँ मसँग सम्पर्कमा हुनुहुन्थ्यो नि त। यति धेरै एक्साइटेड उहाँ चाहिँ नि, खासमा one of the luckiest person के। यति धेरै माया गर्नुहुन्छ जसले उहाँलाई भ्यालेन्टाइन्स डेमा जुन यो सब पठाउनु भएको छ नि, यति धेरै एक्साइटेड हुनुहुन्छ, होइन? यति धेरै माया गर्नुहुन्छ and this is all the way from United Kingdom है, युकेबाट हो। यति धेरै माया गर्नुहुन्छ, यति धेरै है, म बयान गर्न सक्दिनँ कि। अनि स्पेसल हामी बनाउँदैछौँ, होइन? सो है, उहाँको रियाक्सन कस्तो हुन्छ हेरौँ, होइन? एकदमै धेरै माया केयर गर्नुहुँदो रहेछ। एकदमै लक्की मान्छे हुनुहुन्छ है उहाँ। लक्की मान्छे हेर्नुको लागि अब हामी तपाईँहरूलाई लाँदैछौँ with his all reaction, Connecting Heart ल।
सरको एकजना दिदी गइसक्नुभयो। रनी दिदीलाई हामीले सरप्राइज गरेर यहाँको यहीँ पठाइसक्यौँ। अब तपाईँले त देखिहाल्नुभयो है।
म तपाईँहरूलाई त यो टिकटकमा देखिरहेको।
हो र?
फलो गरेको छु।
हजुर लिम्बू होइन? अब तपाईँको पालो सर, अब तपाईँलाई यहाँ के होला, के होला सर?
अब 40 टेकिसक्यो, अहिलेसम्म के यस्तो त के छैन, अब के भन्ने?
हो र? 40 टेक्नुभयो?
40 टेक्नु लागिसक्यो दाइ अहिले।
छोरा मान्छेले त आफ्नो उमेर बताउँदैन भन्छ।
होइन, एकजना दाइले चाहिँ कल गर्नुहुन्छ, भेट्ने भन्नुभएको थियो। म त त्यही दाइ होला भनेर चाहिँ मैले चाहिँ सोचेको।
ए।
अब फेरि छोरी मान्छे बोल्नुभयो, अनि म त परिवार होला तपाईँहरू भनेर चाहिँ ल ठिकै छ नि त भनेर मात्रै, नत्र त अब कहीँ भएर केही छैन फोटो।
भनेपछि अब हेर्नु है, अहिले आँखैको अगाडि देखिहाल्नुभयो। अब त्यो नहुन पनि सक्छ, हामी आफन्त नि हुनसक्छ।
त्यो भएन होला।
होइन, चिन्नु भएन मलाई? मजाले हेर्नु है।
टिकटकमा।
म अहिले अलिक मोटाएको हुन सक्छु नि फेरि।
होइन, तपाईँ त्यो
म गर्छु ल।
हो? हो?
टिकटकमा देखिरहेको।
ल, तपाईँको के सामान आएको?
उहाँले भन्नुभएको खासमा हो, मैले नभएर उहाँलाई फोन गर्नुभएको थिएँ। हजुर, कसको?
मेरो आनन्द लिम्बू।
आनन्द सेवारो भन्नुभयो।
सेवारो।
म चाहिँ राकेश राई।
हजुर, होइन, मैले तपाईँको फलो गरेको छु, मैले धेरै हेरिबस्छु प्रायः तपाईँको चाहिँ अनि।
मनपर्छ हाम्रो भिडियोहरू?
एकदमै एकदमै, के भन्ने अब, होइन, धेरै कुराहरू व्यक्त गर्ने ठाउँहरू नपाउँदाखेरि चाहिँ एउटा तपाईँहरूले जुन अवसर मिलाइदिइराख्नु भएको छ, त्यो चाहिँ एकदमै मजा लाग्छ क्या, त्यसलाई थाकेर आएको बेला यसो हेरिराखेको हुन्छु।
Thank you so much. लाग्छ हामीले राम्रो काम गरिरहेको छौँ, होइन?
एकदमै।
र यही सिलसिलामा आज तपाईँसँग भेट्नु पाउँदा हामीलाई एकदमै धेरै खुसी लागेको छ, विशेष गरी तपाईँ भेट्नु पाउँदा। किन भन्दाखेरि हामीलाई लागेको छ, हाम्रो टिमलाई, तपाईँ one of the luckiest persons भन्ने हामीले फिल गरेको छ है। अब तपाईँले आफूले आफूलाई चाहिँ कसरी लिनुभएको छ? सो पक्का पनि आजको दिनमा, होइन, सुरुवात तपाईँबाट गर्ने हाम्रो सोच हो, होइन? अनि तपाईँको पार्सल लिएर आएको छु, कसले पठाइदिनु भयो होला?
कोही छैन हौ, घरदेखि अब पठाउने कुरो भएन, बाहिर एकजना छ, ऊ धेरै टाढो छ, त्यति नै हो।
हामी इनसाइड युएई मात्रै नभएर अल ओभर the वर्ल्डको अर्डर लिन्छौँ। नेपालबाट पनि सबै देशहरूबाट लिन्छौँ। कसले पठाउनु होला जस्तो लाग्छ?
त्यही भएको एकजना हो, त्यही हो।
तपाईँलाई हामी तिनवटा अप्सन दिन्छौँ, ल भन्नुहोस् त। भएको एकजना चाहिँ
उही मात्रै हो, अरू छैन, त्यही हो।
कहाँबाट हुनुहुन्छ उहाँ?
उहाँ युकेमा हुनुहुन्छ, त्यति नै हो। बाँकी युकेमा छ ऊ चाहिँ। बाँकी त खै अब घरदेखि त पार्सल अब भोलि पर्सि मात्रै पठाउने कुरो छ। अब बाँकी यो भ्यालेन्टाइनमा कसले के पठाइदिनु अरे, बाँकी त थाहा छैन।
तपाईँको गेस कतिको पुग्छ है त? ल त भाइजी,
दाइले सुरु गर्नु।
सुरु गर्नु उहाँलाई।
दाइलाई आज योबाट।
ओके
तपाईँहरू यता यहाँ बस्नु होला हौ बरु।
सर, यता आइदिनुहोस् न।
यहाँ आइदिनु त, निकाल्न सजिलो हुन्छ।
सर, यता आइदिनुहोस् ल। ल, हाम्रो भाइज्यूको हातबाट, तर उहाँको तर्फबाट, सेन्टरको तर्फबाट सुरु
ल
सर, यो आज योबाट सुरु गरौँ हजुरलाई।
धन्यवाद धेरै धेरै।
रेड रोज बुके। कस्तो लाग्यो सर?
खै हो, जिन्दगीमा पहिलोचोटि पाइँदैछ, कस्तो फिल गर्ने के भन्ने हो।
अब कसले होला जस्तो लाग्छ तपाईँलाई?
उही हो, अरू त उही छ एकजना होइन। अब बाँकी त खै कसले भन्ने र, अब बाँकी त यो काल्पनिक मात्रै होला होइन। अब वास्तविक चाहिँ अब उही एकजना छ, त्यो पनि अब सात समुद्र पारी। बाँकी त
ल अब जसले पठाउनु भयो उहाँसँग के को लागि अरे?
सर, यो पनि छ हजुरको सम्बन्ध मिठास हो सर, एउटा भन्छ सर।
Thank you. यहाँ म त लाज पो लागिसक्यो यो कहिले न मैले यो के
उहाँको सामान ल्याइदिउँ।
बुढो भइसक्यो। आयो
अरूको भिडियो हेरिराख्नुहुन्थ्यो, अब आज आफ्नैमा आउँदाखेरि चाहिँ हो कि होइन जस्तो लागिरहेको छ सर, कि कस्तो लागिरहेछ?
के भन्ने हौ यो विषयमा त।
ओके, तपाईँको लागि स्पेसल केक पो रहेछ त।
ल
ओ
ल सर, हजुरको।
लजाउँदै भए पनि लि मात्र राख्नु न। के छ? Happy Valentine's day.
अहिलेसम्म बोलिराखेको भर्खर ड्युटीबाट घर जाँदैछ, के पनि भनेको पनि छैन।
यस्तो नि त सर, छोरी मान्छेले नै दिन्छ भन्ने छैन नि त। भ्यालेन्टाइन्स भनेको दाजुभाइले पनि होइन, जसले पनि साथीहरूले पनि हुनसक्छ नि त।
अनि दाइले पनि दाइसँग नै उयो बोलेको, दाइले पनि केही भनेको छैन।
निहुरेको निहुरै हुनुभयो त सर।
के भन्ने हो सर, म त छक्क परिसकेँ। आयो, ओ my God,
कस्तो लागिरहेको छ सर तपाईँलाई?
एकदमै।
कसले पठाउनु भएको होला त्यो चाहिँ भन्नुहोस् न सर।
ए फुक्पेताले त होला नि, अरू कसले पठाउँछ?
के यता राख्यो?
ल तपाईँको एकछिन सामान हेल्प गरिदिनु है।
यो एकछिन राख्यो।
हजुर यो बुके चाहिँ पक्रिराख्नुहोस्।
ए
हजुर यतै आइदिनुहोस् त सर, अलिक यतैतिर। यो चक्लेट पनि उतै राखिदिउँ। ल अब
अब एउटा गिफ्ट छ, एउटा सामान छ सर।
के होला होइन, अब तिमी आफ्नो तरिकाले देऊ त ल।
के होला, के होला सर?
के हो के हो? आयो,
दिदी है धेरै अब गेस गर्नु न सर।
गेस गर्नु लाउनु,
ल
के होला खै?
खोलिदेऊ,
रोज दिएको रोज। ल
खोलेर देऊ न।
होइन, उहाँ आफै खोल्नुहुन्छ,
ल खोल्नुहोस्, मोबाइल एकछिन पक्रिदेऊ,
केही हेल्प गर्नु सर? मोबाइल एकछिन राखिदिनु सर, मोबाइल पनि गोजीमा हाल्नु ल। ल मजाले। के होला? 1 2 3 go! Happy Valentine's Day.
खोल्नु सर, पुरै खोल्नु सर,
iPhone 15 Pro Max 512 जिबीको।
ए यसकै काम हो नि यो।
हेल्प गरिदिन्छु खोल्नुलाई।
खै सर, यहाँ।
मेरो।
अनबक्सिङ हुँदैछ।
वाउ।
वा भन्नुहुँदैछ सर, के हो?
वाउ, कसको तर्फबाट हो सर?
ए उही हो, गोप्यताकै काम हो यो।
देखाइदिनुहोस् त सर यतातिर क्यामेरातिर, अगाडि पछाडि दुइटै। 15 प्रो म्याक्स 512 GB अगाडि पनि देखाइदिनु सर। कस्तो लागिरहेको छ sir?
Thank you so much पुके। अरू के भन्नु र?
सिधै उहाँकै नाम लिनुभयो त।
अँ होइन, उही मात्रै छ, त्यही हो अब।
त्यसको साथमा यिनीहरू त चाहियो होला।
त्यसको साथमा यो त चाहियो के छ?
सबै ए एउटा त
त्यसको साथमा यो टेम्पर ग्लास, कि टेम्पर ग्लास हो सर? टेम्पर ग्लास, यो कभर अनि साथमा एड्याप्टर, यो सबै छ है।
टेम्पर ग्लास,
ल, धेरै धेरै धन्यवाद।
केबल
के बोल्थ्यो
केबल पनि, केबल त्यहीँ यहीँभित्र छ।
भित्रै छ सर। अनि भ्यालेन्टाइन्स डेमा त
यो झोलामा पठाउनु।
पुरा धनी हुनुभयो त सर, एकैछिनमा
Oh my God.
सोच्नु भएको थियो यस्तो धनी धनी हुँदै हुनु आँट्दैछु भनेर?
त्यो कुरै भएको पनि कुरा भएको होइन। फोन अब जति पनि बोलिबसिन्छ, तर यस्तो त्यस्तोहरू त केही पनि थाहा थिएन क्या। यस्तो गर्छ गर्ने त ऊ नै थिएन। त कसरी तपाईँहरूसँग कनेक्ट भयो फेरि? अनि त्यही भएर अनि thank you so much sweetheart, miss you, love you, happy Valentine Day.
उहाँले मेसेज पनि पठाउनु भएको छ है, अनि यो मेसेज पढेर सुनाउनु पर्ने छ तपाईँलाई। सबभन्दा महत्त्वपूर्ण चाहिँ हामीलाई यो लाग्छ, यिनीहरू आफ्नो ठाउँमा छ, एभ्रिथिङ is ब्युटिफुल है, रेड रोज आफैमा ब्युटिफुल छ, एन्ड अफकोर्स 15 प्रो म्याक्सको बारेमा भन्नु नै परेन होइन।
दाजु, त्यो झोलामा हालिदिनु दाजु।
अनि तपाईँको लागि उहाँले 15 प्रो म्याक्स नै रोज्नुभयो कि 512 जिबीको होइन, मेरो मान्छेलाई आइफोन नै दिनुपर्छ भनेर है। अनि त्यसैले म तपाईँलाई भन्दैछु, तपाईँ यति धेरै लक्की हुनुहुन्छ। किन अर्थमा भन्दाखेरि उहाँले हामीसँग सम्पर्क गर्नु धेरै अगाडिबाट भएको है। अनि उहाँको जुन त्यो फिलिङ, जुन एक्साइटमेन्ट, जुन तपाईँलाई खुसी बनाउनुलाई अघिसम्म पनि ढाँट्दै हुनुहुन्थ्यो नि होइन,
अँ होइन, भर्खर ड्युटीदेखि जहिले।
दादा मैले अलिकति पनि मैले त्यो हिँड्दिएको छुइनँ, एकदम सरप्राइज हुनु पऱ्यो, उहाँलाई एकदम स्पेसल फिल गर्नु पऱ्यो, म एकदम एक्साइटेड छु भनेर उहाँ दिनै पछि कि यो दिन कहिले आउला, यो दिन कहिले आउला, यो दिन कहिले आउला। सो हामीले के गर्यौँ त, यो सब देखेर हामीसँग अरू अर्डरहरू हुन्छ नि त, फर्स्टमा तपाईँबाट स्टार्टिङ गर्ने, तपाईँकैमा आएको हामी खास, तर तपाईँको उता लोकेसन त यता आइपुग्यौँ होइन, तपाईँको लागि हामी स्पेसल आएको है।
अँ, लोकेसन
त्यो जुन उहाँको त्यो जुन फिलिङ्सहरू छ नि, यति मनमा छ तपाईँप्रतिको, त्यो भएर अघिदेखि म तपाईँलाई भन्दैछु कि तपाईँ लक्की मान्छे हुनुहुन्छ क्या सर, भाग्यमानी मान्छे हुनुहुन्छ सर, यति धेरै माया गर्ने, यति धेरै केयर गर्ने, यति धेरै रेस्पेक्ट गर्ने तपाईँ मान्छे पाउनु भएको छ है। अनि अलिकति तपाईँलाई हामी माफी माग्छौँ, तपाईँलाई एकदम स्पेसल गर्नुको लागि हामी हतार हतार गर्दै आउँदाखेरि चाहिँ तपाईँको यस्तो राम्रो फोटो प्रिन्ट, जुन तपाईँको त्यो मोबाइलमा छ नि फोटो, त्यो हामीले प्रिन्ट गरेर कुसुममा पनि हामीले लेखेको छौँ होइन, तर त्यो चाहिँ छुट्यो। हामी तर यहाँ नजिकै छौँ, बर्दुबईमै छौँ होइन, एनी टाइम तपाईँलाई त्यो उपलब्ध हुन्छ। तपाईँलाई हतार हतार गर्दा त्यस्तो भएको है। That is also very beautiful souvenir छ तपाईँको लागि। र अब मेन भनेको यो है त, पढेर सुनाउँ, लामो छैन तर चोखो छ। To my dear Kaila, the day I met you, I found my soulmate, my missing piece, you complete me.
खाइँदैन।
I was a little late to be your first, but I want all of my last to be with you. यो दुई शब्द, यो दुई लाइन सर है। Again है, let me read again. I was a little late to be your first, but I want all of my last to be with you. You are my everything made sense. You are my happiness and joy in all that you do. Thanks for being such an important part of my life. And lastly, I give you this rose flower bouquet to say I love you forever. Yours, Kuku. अलिअलि शङ्का त गर्नुभएको थियो होला उहाँले भनेर होइन, तर यो सब भावना
होइन, थिएन यो कुरो, यो नै थिएन।
एकजना त्यो दाइ चाहिँ धरानको दाइ थियो, उहाँसँग चाहिँ के अरे भेट्ने, के अरे भेटघाट गर्ने भनेर कुरा भएको थियो। अनि फेरि अनि अघि अब छोरी मान्छे बोल्दाखेरि चाहिँ कस्तो लाग्यो, सायद फ्यामिली नै एउटा छन् कि, अब मैले राम्रो सोधेको थिइनँ त्यो दाइलाई होइन, अलिक परिवारै पो होला कि, अनि अब आन्तरिक कुराहरू केही सोध्नु गर्नु हो कि, केही कुराहरू राख्ने हो कि भनेर चाहिँ मैले स्टार्टिङमा चाहिँ भेट्दिनँ है भनेको थिएँ उसलाई। अनि होइन दाइ हो, अब माइती परिवारको हुनुहुन्छ, अनि होइन पहिलादेखि नै कुरा चाहिँ भइरहेको थियो, दाइहरू बर्दिनै हुनुहुन्छ, अनि म कहिलेकाहीँ जान्छु औँसी पूर्णिमा, अनि त्यति बेला भेट्नु भन्नु पहिलादेखि नै भेट्नु भनेको थियो, तर मैले चाहिँ म खासैमा चाहिँ भेट्दिनँ भने आफ्नै तालमा जान्छु, एक्लै नै प्रायः हिँड्छु पनि, एकजना सोल्टी हुनुहुन्छ रुममा। अनि त्यो दाइसँग चाहिँ ल ठिकै छ नि त, अब केही सोध्ने होला पारिवारिक केही कसो के हो भनेर बुझ्न खोजेको होला दाइले भनेर, अब धरानकै बुवा पनि हुनुहुन्छ, अब सँगै हो होइन। अनि त्यही भएर चाहिँ मैले ठिकै छ नि त, अब मेरो पारिवारिक केही बुझ्न चाहेको केही हो भने ठिकै छ नि त, भोलि कुरा गरौँला मैले भनेको थिएँ। अनि त्यही मात्रै होला। अनि ए परिवारै पो रहेछ भन्दै म त अनि कस्तो होइन परिवार अब सबै लिएर आएर सोध्यो भने त के भन्ने होला, के कुरा गर्ने होला भनेर मैले चाहिँ निकै बेर सोचेँ क्या। अनि यसो गर्नु चाहिँ ए होस् है, आएको जे हो त्यही त भन्नु बोल्नु होइन, त्यहाँदेखि चाहिँ भनिरहेको थिएँ मैले।
छेउखाना गर्ने हिसाबले चाहिँ आउनुभएको थियो तपाईँ होइन, तयार भएर तपाईँ त अर्कैको लागि होइन।
होइन अब होइन, सोध्यो भने त जे कुरा हो त्यो त सत्य कुरा मैले बोल्नुपर्छ होइन, अनि म बोलिदिन्छु नि त। अब उहाँहरूलाई के लाग्छ कसो लाग्छ होइन, अब हामी दुईजना हामी दुई बिचको कुरा त छँदैछ होइन। अनि भनेर चाहिँ मैले त्यो सोचिरहेको थिएँ, तर कुरा त अर्कै के को
फुल सरप्राइज रहेछ।
आयो
सो तपाईँलाई यो नि भन्नुभयो 40 वर्ष हाराहारीमा हुनुहुन्छ तपाईँ। यो 40 वर्षको उमेरसम्म सायद तपाईँले जिन्दगीमा धेरै किसिमको समयहरू गुजार्नुभयो होला होइन। अनि यो सरप्राइज यस्तो चाहिँ तपाईँले कतिचोटि पाउनु भएको छ?
भन्दैछु त अघि नै मैले यो 40 क्रस गर्ने बेला।
फर्स्ट टाइम होइन त सर? सो that means एकदमै धेरै भ्यालुएबल होइन। यो उमेरमा बल्ल आउँदा तपाईँले यो पाउनुभयो नि होइन, एक्सपेक्ट पनि गर्नुभएको थिएन होइन। यसले के जनाउ
होइन, बुढो भइसकेपछि अलिकति कस्तो सोच्यो भन्दाखेरि यो भनेको अब आज भोलिको भर्खरको बुढाबुढीहरूको होइन, अब भर्खर बुढाबुढीहरूको उमेर, अब हामी चाहिँ कपाल फुलिसक्यो, अब यस्तो चिजहरू गर्दाखेरि त यो के भन्छ त्यो।
सर, मलाई पनि त्यस्तो लाग्थ्यो कि, मलाई पनि त्यस्तो लाग्थ्यो होइन सर, मलाई पनि त्यस्तो लाग्थ्यो है। मैले नसोचेको नसोचेको मान्छेहरूले यस्तो गर्नुहुन्छ क्या। त्यसमा त्यो जब त्यो भित्री भावना हुन्छ नि, त्यो चिजले मान्छेलाई बनाउँदो रहेछ क्या सर। म पनि पहिला यस्तो चिजहरू वायात नै लाग्थ्यो, तर जब भित्री भावना हुन्छ नि, कस्तो कस्तो मान्छेहरू के एकदम कुल टाइपको रफ टाइपकोहरूले पनि गर्नु हुँदो रहेछ। त्यो भनेको एउटा भावना रहेछ क्या सर। तपाईँलाई जस्तै अहिले केही न केही फिल भयो नि त सर होइन। अनि यो अहिलेसम्म आउँदा तपाईँले आज पक्का फिल गर्नुभयो कि तपाईँ कसैको लागि महत्त्वपूर्ण मान्छे हुनुहुँदो रहेछ, तपाईँको भ्याल्यु छ, तपाईँ परदेशमा हुनुहुन्छ सायद हुन्छ नि, लाइक कहिले काहीँ एक्लो फिल हुन्छ होइन, कमजोर फिल हुन्छ, तर तपाईँ अहिले के भयो त भन्दाखेरि चाहिँ म पनि कसैको लागि यति धेरै गर्नुभयो भने चाहिँ कति धेरै महत्त्व रहेछ तपाईँको कसैको लागि।
अब चाहिँ 16 वर्षको उमेरमा झरिन्छ कि क्या हो।
ल सर, अब तपाईँको आँखा अघिदेखि रसाइरहेको छ, मैले देखिरहेको छु होइन।
ल धेरै धेरै धन्यवाद।
तर लिम्बूको छोरा हो, कन्ट्रोल गर्नुहोस्।
घर पुर्याउन अहिले यसको ड्युटी सकेर यसलाई घर पुर्याउनु पर्थ्यो, अनि बोलिराखेको हुन्थेँ, म खाना बनाइराखेको हुन्थेँ। म फेरि बाहिर चाहिँ प्रायः ब्यालेन्स हाल्दिनँ कहिले पनि, डाटा फ्री पायो भने मात्रै चलाउँछु क्या, अनि म अलिकति अर्कै टाइपको छु, अनि त्यही भएर
तपाईँको आँखा चाहिँ किन रसाएको छ? ओके सर है।
Okay, thank you.
अब उहाँले यति सब गर्नुभयो होइन, यस्तो होइन, यति धेरै तपाईँ महत्त्वपूर्ण हुँदैछ। साँच्चै उहाँको त्यो जुन उहाँले दिनै पछि गरिराख्नुहुन्थ्यो नि, अमेजिङ क्या। अब उहाँ सम्झेर हुन त अब सधैँभरि बोलिराख्नुहुन्छ, त्यो पनि यो तपाईँहरूको एउटा सम्झना हो, सम्पत्ति हो। तपाईँहरू पछि बुढेसकाल लागिन्जेलसम्म पनि तपाईँले यो भिडियोहरू हेर्नुहुन्छ होइन, यो आजको दिनमा यस्तो भएको थियो भनेर। सो उहाँ सम्झेर उहाँलाई म्यासेज दिनुहोस् त सर, तपाईँ के भन्न चाहनुहुन्छ अथवा मनमा केही कुरो छ जे छ आज तपाईँलाई होइन, तपाईँलाई अहिले कस्तो लाग्यो, अब thank you भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, त्यो पनि भन्नुहुन्छ होला, तर केही अरू अन्य अरू केही पनि भन्नु मन छ, त्यस्तो केही छ भन्नु मन नलागेको, भन्नु लागेको मन लागेको तर के केले अट्काइरहेको कुराहरू चाहिँ छन् भने पनि?
त्यस्तो त केही पनि छैन, आजसम्म हाम्रो जस्तो छ सधैँ रहिरहोस्, जुन के भन्ने, अब जुन हामीले सोचेको उद्देश्यहरू छ, चाहेको कुराहरू समय सँगसँगै पुरा हुँदै जाओस् अनि सधैँ खुसी हुनु अनि सधैँ चाहिँ झगडा गर्दै बाँच्दै होइन, रमाइलो गर्दै अगाडि बढौँला। टाढा भए पनि धेरै माया अनि धेरै प्यार। बाई पुकु।
एउटा कुरा छोटो, आज एउटा कुरा छोटो दाइ, के स्पेसल हो यो?
ए, happy Valentine Day.
होइन, दाइले पनि भन्नु पऱ्यो नि त।
Happy Valentine Day Puku. Take care, love you so much.
खुसी हुनुहुन्छ नि?
एकदमै।
आज दाइलाई निद्रा लाग्दैन।
म त दाजु भाउजू लिएर के कुरा पो सोध्नु होला भनेर त यहाँ त आयो। ल, धेरै धेरै धन्यवाद।
ल अच्छा, धन्यवाद है।